सबैभन्दा पहिला शास्त्रले के भन्छ थाहा छ? पाप कहे भगवान से मेरा ठौर बताओ, कथा कीर्तन में जो जय ना बोले उसके मुख में जाए। के भने होला? बोलो राधे राधे।
राधे राधे।
खै राधे राधे पनि आएन। राधे राधे।
राधे राधे।
एक दिन पापले गएर भनेछ भगवानसँग, पाप कहे भगवान से, हे भगवान सबै ठाउँमा धर्म हुन थाल्यो, हजुरको नाम सङ्कीर्तन गुणानुवादहरू मात्रै सुनिन्छ, अब म कहाँ बसौँ? बस्ने ठाउँ त चाहियो नि, मलाई पनि ठाउँ दिनुहोस् भनेछ। पाप कहे भगवान से मेरा ठौर बता, ठौर अर्थात् ठाउँ। भगवानले भन्नुभएछ कथा कीर्तन में जो जय ना बोले, भगवानको जयकार लगाउँदा जसले जय भन्दैन नि, कथा कीर्तन में जो जय ना बोले उसके मुख में जा, मुखमा त्यसैको मुखमा गएर बास गर्नु भन्नुभएछ भगवानले। त्यसैले जयकार लगाउनु पर्छ। बोलो राधे राधे।
राधे राधे।
श्रीमद् भागवत महापुराण कथा श्रवण विधि अन्तर्गत श्रीमद् भागवत महापुराणको आयोजना गर्नु पूर्व के भन्छ शास्त्रले भने, सबैभन्दा पहिला गएर ज्योतिषकोमा मुहूर्त जुराउनु पर्छ। नजुरिकन भागवत लाग्दैन, जुर्नुपर्छ। सबैभन्दा पहिला ज्योतिषकोमा गएर जुराउनु, कुन समयमा भागवत प्रारम्भ गर्दा उपयुक्त हुन्छ भनेर। हुन त अहिले विभिन्न ज्योतिष भएर ज्योतिष शास्त्रलाई मानिँदैन, कम मान्छौँ नि हामीले, तर ज्योतिषले भनेको कुरा 100% मिल्छ। नमिल्ने थियो भने सूर्यग्रहण यो दिन यति बेला यति बजेर यति मिनटसम्म भनेको कुरा ट्याक्क मिल्छ नि। 100 वर्षसम्मको पात्रो अहिले तयार भइसक्यो, त्यो पनि मिल्छ नि, नमिल्ने थियो र। तर उदेक लाग्छ, कति ठाउँमा त्यस्तो पनि देखिन्छ कि। यसो हेर्नुपर्छ काठमाडौँको रत्न पार्कतिर चैत्र महिना हावाहुरी चल्ने समयमा आउनुहोस्, हजुरको भविष्यवाणी हेर्नुहोस्, भविष्यवाणी हेर्नुहोस् अरे। एउटा थोत्रे छाता ओढेर बसेको हजुरको भविष्यवाणी हेर्नुहोस् रे, उसकै भविष्य छैन। अहिले हावाहुरी आयो भने उठेर हिँड्नुपर्छ, कहाँ छ भविष्य? हो, त्यस्तो ज्योतिषले गर्दा ज्योतिषको विश्वास कम भएको हो। तर ज्योतिषले भनेको कुरा 100% मिल्छ। तर समय चाहिँ हामीले जन्मकुण्डली, हाम्रो जन्मकुण्डली हुन्छ नि, जन्मेको समय, त्यो चाहिँ मिल्नु पर्दछ। बोलो राधे राधे। र ज्योतिषकोमा गएर मुहूर्त जुराइसकेपछि यत्र तत्र सबै ठाउँमा निमन्त्रणा गर्नुपर्दछ। यति गतेदेखि यति गतेसम्म श्रीमद् भागवत महापुराणको आयोजना गरिएको छ, हजुरहरू पनि सपरिवार पाल्नुहोला, भागवत कथा श्रवण गर्नुहोला, निमन्त्रणा गर्नुपर्दछ। अब निमन्त्रणा पनि भयो, मण्डप तयार गर्नुभयो, मण्डपलाई झलझलाकार बनाउनु पर्छ, किनभने भगवान बस्ने ठाउँ हो नि। हामी आफू बस्ने ठाउँ अत्यन्तै राम्रो बनाउँछौँ, झलझलाकार बनाउँछौँ, उदेक लाग्छ क्या अहिले यसो गाउँघरमा त ठिकै छ, मठ मन्दिरहरू देख्न पाइन्छ यत्र तत्र है, पूजा पनि बिहान बिहान भएको देखिन्छ। आज पनि साना साना भाइ बहिनीहरू पनि पूजा गर्दै हुनुहुन्थ्यो मन्दिरमा, यो राम्रो हो। यसो सहर बजारतिर हेर्नुपर्छ, पाहुना भएर जानुपर्छ, अतिथि नबन है। बोलाएकोलाई पाहुना भनिन्छ, अतिथि भनेको चाहिँ नबोलाएको तिथि र मिति टुप्लुक्क मिलेर सन्ध्याकालीन समयमा कोही आइपुग्यो भने त्यो चाहिँ अतिथि हो। यसो फोन गरेर हजुर यति गते हजुर आइसियो न मेरो घरमा भनेर बोलाएको चाहिँ पाहुना हो। जानुपर्छ पाहुना भएर, हेर्नुपर्छ। कोठाहरू अत्यन्तै सजाएको छ, सबै ठाउँमा राम्रो छ। सबैभन्दा पहिला के देखाउनुहुन्छ जाँदा जाँदै, हजुर टोयलेट बाथरुम चाहिँ यता छ है भन्नुहुन्छ। यसो हेऱ्यो भगवान बस्ने ठाउँ छैन, खै त भगवानको लागि ठाउँ। जति महल बनाए पनि, जति धन कमाए पनि जाँदा के लाने हो र? केही पनि होइन। भगवानमा समर्पित भएको देखिँदैन। भगवानलाई कहाँ लगेर राखेको भन्दा यसो त्यो भर्याङ उक्लिँदै गरेको भर्याङ मुनि बिहान बिहान धुप सल्काउने ठाउँ, बोलो राधे राधे। यस्तो चलन आयो कि भगवान बस्ने ठाउँ त अत्यन्तै झलझलाकार बनाउनु पर्दछ, सुशोभायमान बनाउनु पर्दछ। भक्तजनहरूको लागि बस्ने पनि राम्रो व्यवस्था मिलाउनु पर्दछ मण्डपमा। हामीले सकेका छैनौँ, के गर्ने, गाह्रो भएको छ हजुरहरूलाई। हामी माथि बसेर कराउँछौँ, चिच्याउँछौँ, हजुरहरू यो चिसोमा तल बसिरहनु परेको छ। कतिलाई त निन्द्रा देवीले बास पनि गर्न लागिसक्नु भएको छ। हाय हाय, बोलो राधे राधे। अब मण्डप पनि तयार भयो। सारै वेदको ज्ञान भएका गुरुजीलाई राखेर कथा श्रवण गर्नुपर्दछ। अल्प ज्ञानी भयो भने कथा बुझिँदैन है। ज्ञान प्राप्त भएको। अझ शास्त्रले के भन्छ, वैष्णव धर्म प्राप्त भएको यस्तो पण्डितजी हुनुपर्छ भन्छ। अब हाम्रो त फेरि अहिले चलन आयो कि भागवतको आयोजना गर्ने, हामी पनि थोरै छौँ यहाँ, सबै गन्दा 18-20 जना जति पुग्छौँ होला, थोरै छौँ। तर शुकदेव स्वामीले एउटा वृक्षको रुखमुनि बसेर राजा परीक्षितलाई कथा श्रवण गराउनु भएको थियो। कष्टकर जीवनमा कथा सुन्दा पनि राजा परीक्षित मुक्त भएका थिए, मुक्ति पाएका थिए। र शास्त्रले भन्छ पञ्च ब्राह्मण वरण गरेर कथा श्रवण गर्नुपर्दछ। बिहानीको प्रसङ्ग श्रवण गरिसकेपछि कथा विराम कर्तव्य हो मध्याह्न घटिका द्वय। नित्य मध्याह्न कालमा कथालाई विश्राम दिनुपर्दछ। दुई घडी मध्याह्न घटिका द्वयम भनेको छ नि, द्वयम भनेको दुई, घटिका भनेको घडी, दुई घडी विश्राम दिनुपर्दछ। त्यो समयमा हरिनाम सङ्कीर्तन गायन भइरहनुपर्छ। भगवानको नाम सङ्कीर्तन, हरिनाम सङ्कीर्तन टुट्नु हुँदैन। श्वास श्वास निज नाम जब पृथा श्वास मत खोए, नाजानो यह श्वासको आवन होए न होए। कसलाई थाहा छ यो सास गएको गई पनि हुन सक्छ नि, फेरि यता आउँछ कि आउँदैन। त्यसैले प्रत्येक श्वासमा भगवानको नाम जप्नुपर्छ। बोलो राधे राधे। अब धेरै ठाउँमा प्रश्न आउँछ, सप्ताह सुन्दा के खाना हुन्छ, के खाना हुँदैन, के ग्रहण गर्ने प्रश्न आउँछ। समय सान्दर्भिक पनि हो। शास्त्रको मत अनुसार सप्ताह श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्दा सकिन्छ भने केही पनि नखाइकन श्रवण गर्नुपर्छ। सकिँदैन, यो मानव शरीर हो, केही न केही त खानुपर्छ।
सकिँदैन भने हावा मात्रै खाएर कथा सुन्नुपर्छ। कताको हावा खाने, चिसो हावाले उडाउला जस्तो गर्छ, त्यो पनि सकिँदैन। अब के भन्छ भने गलिष्ठ भोजनहरू नखाने, किनभने कथा श्रवणमा बाधा आउँछ। गलिष्ठ भोजनहरू नखाने, भगवानलाई जे कुरा अर्पण हुन्छ त्यो कुरा ग्रहण गर्ने, अर्पण नहुने कुरा ग्रहण नगर्ने। पयोपान घृतपान भन्छ है, पयो भनेको दुध, घृत भनेको घिउ ग्रहण गर्ने भन्छ शास्त्र। बोलो राधे राधे
राधे राधे।
अब यो कथा मूलकर्ताले हुन त सार्वजनिक यज्ञमा भन्दा घरमा बढी लाग्छ। खाटमा सुत्नु हुँदैन, जमिनमा सुत्नुपर्छ सुत्ने समयमा पनि। हुन त राम्रै पनि हो, शास्त्रको नियम किन राम्रो हो भने अब आयोजना भएको हुन्छ घरमा कार्यक्रम सप्ताह, इष्टमित्र पर पाहुना सबैजना बोलाउनु पर्यो। अब सबैलाई व्यवस्थित रूपले खाट पलङको त व्यवस्था नहुन पनि सक्छ। कर्ता आफै भुइँमा यसो गुन्द्री लगाएर पल्टेपछि पाहुनाले नि सोच्नुपर्छ हामी पनि भुइँमै सुत्ने हो भनेर, अलिक केही सुविधा हुन्छ, फाइदा हुन्छ है। बोलो राधे राधे। सकिन्छ भने थालमा भोजन नगर्ने, पत्तामा पातमा, शुद्धको लागि है, शुद्ध रहनु पर्यो। कर्ता वक्ताले पातमा भोजन गर्न भनिएको छ, त्यो पनि सन्ध्याकालीन सत्रमा, दिवा सत्रमा होइन। र यसरी कथा श्रवण गर्ने, बिहान ब्रह्म मुहुर्तमा उठ्ने, भगवानको पूजा आराधना गर्ने, पूजा आराधना भइसकेपछि लक्ष्मीनारायणको मण्डपको पूजा भइसकेपछि भागवतमा तिल अर्पण गर्ने। मैले बिहान पनि भने नि, श्रीफल अर्थात् नरिवल हातमा लिएर भगवानको प्रार्थना गर्ने। के भन्ने मन्त्र थाहा छ? हरि ओम कृष्ण मधेस्य मन्त्रेण चरत पूजा विधि क्रमात् प्रदक्षिणा नमस्कारम पूजा ते स्तुतिमाचरेत। म हजुरको प्रदक्षिणा गर्दैछु, हजुरको पूजा गर्दैछु। संसारम सागरे मग्नम दिनमाम करुणानिधि। संसारम सागरे मग्नम, यो संसारको असारमा म मग्न भएर रहेको छु प्रभु। दिनमाम करुणानिधि, मलाई यसबाट उद्धार गर्नुहोस्। कर्म मोह गृहीताङ्ग मामोद्वार भवानवात। श्रीमद् भागवताम खेम प्रत्यक्ष कृष्ण एव हि। श्रीमद् भागवत भनेको प्रत्यक्ष भगवानको अवतार हो, वाङ्मय मूर्ति हो। स्वीकृतोषि मयानाथ मुक्त्यार्थम भवसागरे, मेरो पुकारलाई सुनेर मुक्त्यार्थम भवसागरे मुक्त गराइदिनुहोस्। बोलो राधे राधे। यसरी प्रार्थना गर्ने, एकत्व भएर पूजा गर्नुपर्छ। पूजा गर्ने चलन छ नि अहिले, मैले अलिकति जोड्न चाहेँ है, विश्राम दिन खोजेको थिएँ, नाटक पनि हुने बेला भइसकेको छ। पूजा गर्ने चलन छ, हातमा अबिर केसरी बोकेर आउने, अलिकति अक्षता पनि, अलिकति फुल अनि अगरबत्ती बोकेर आउने, परैबाट ल है प्रभु भनेर भगवानको शिरमा अर्पण गर्ने। निधारमा लाग्छ कि आँखामा पर्छ, भगवानको नाकमा पर्ने हो कि थाहा छैन, परैबाट। पूजाको पनि विधान हुन्छ। भागवतको पूजा गर्दा फुल तिलले पूजा गर्नुपर्छ। अब तुलसीको पूजा गर्नु पर्यो भने केले पूजा गर्ने?
हामी सबैको घरमा प्रायः जसो तुलसी त हुन्छ नि, लगेर अबिर दलिदिने, अगरबत्ती घुमाएर मात्रै तुलसी फस्टाएर आउँदैन, मल र जल दिएर पूजा गर्नुपर्छ। त्यसमा जल चढाइदिने, मल पनि दिने गर्यो भने तुलसी फस्टाएर आउँछ। गाईको पूजा गर्दा घाँस कुँडो दिएर पूजा गर्ने, सन्तुष्ट हुन्छ नि। दुध पनि अलिक दिन्छ, अलिक दियो भने यहाँ पनि आउन सक्छ, हामीलाई पनि हुन्छ। गाईको पूजा गर्दा घाँस र कुँडो दिने। अब ब्राह्मणको पूजा गर्दा के गर्ने? बोलो राधे राधे।
राधे राधे।
ब्राह्मणको पूजा गर्दा दही चिउरा र केरा टन्न खान दिएपछि बाहुन तृप्त हुन्छ। त्यसरी पूजा गर्ने। भगवानको पूजा गर्दा एकत्व भएर पूजा गर्ने। जहाँ एकत्व छैन नि मुक्ति प्राप्त हुँदैन। एकत्व चाहिन्छ पूजा गर्दा। अनि अर्को कुरा, हामी सप्ताह भन्छौँ। किन सप्ताह भनेको? 7 दिनै पुर्याउनु पर्ने किन? सप्त प्लस अह, सप्ताह, 7 दिन हुनैपर्छ कथा। किनभने हामी पनि यो संसारमा 7 दिन रहने हो। 7 दिनभन्दा 8 दिन कसैको पनि छैन। फेरि हेर हेर अब कति वर्ष बाँचौँला, के के गरौँला भन्ने लागेको थियो, 7 दिनमा टक्लक्कै जाने भनेर के भने होला जस्तो लाग्छ होला नि। 7 दिन हो, त्योभन्दा बढी छैन। कसरी भन्नु होला? आइतबारबाट गन्दै जानुहोस् त शनिबार 7 दिन मात्र हुन्छ। शनिबारबाट गन्दै जानुहोस् शुक्रबार 7 दिन हुन्छ। शुक्रबारबाट गन्दै जानुहोस् बिहिबार 7 दिन हुन्छ। 7 दिनभन्दा आठौँ दिन छैन। यही भित्रमा हो हामीले जे जति कार्य गर्दछौँ 7 दिनभित्र गर्नुपर्दछ, गर्छौँ। र सप्ताह पनि 7 दिन हुन्छ। 7 दिन नित्य पूजा, नित्य पाठ श्रवण, नित्य कथा श्रवण गर्यौँ भने यो जीवनभर पूजा पाठ गरेको पुण्य प्राप्त हुन्छ। त्यसैले सप्ताह भनिएको हो। श्रीमद् भागवत महापुराणको कथा 7 दिन हुने भएको हुनाले है, फेरि देवी भागवतलाई 7 सप्ताह भन्न मिल्छ र? मिल्दैन नि। शिवपुराणलाई सप्ताह भन्न मिल्छ? 11 दिन हुन्छ। देवी भागवत 9 दिन हुन्छ, त्यो त बढी हुन्छ नि त। तर मानव कल्याणको एउटै मात्र शास्त्र के रहेछ भन्दा भागवत रहेछ। मानवको जीवन पनि 7 दिनको, भागवतको कथा पनि 7 दिनको। त्यही भएर एकत्व भएर कथा श्रवण गर्नुपर्दछ। हजुरहरू पनि भोलिदेखि आउँदा पूजा सामग्री लिएर पूजा गर्दा पनि परबाट पूजा नगर्नुहोस् है। मैले बिहान यसो देखेको छु, चामल लिएर आउनुहुन्छ, यता भागवतको पुस्तकमा चामल अर्पण गर्नुहुन्छ। चामल त एउटा केहीमा जम्मा गर्नुहोस् न ब्राह्मण भोजनको लागि। हजुरहरूले जति सक्नुहुन्छ त्यति लिएर आउनुहोस्, जम्मा गर्नुहोस्। आत्मा तृप्त भयो भने पूजा त्यही नै हो। जम्मा गर्नुहोस्। हजुरहरूसँग जे छ, चामल छ अथवा साग सब्जी जे छ लिएर आउनुहोला ब्राह्मण भोजनको लागि। अब यसो यो चिसोमा कराउँदा कराउँदा हुन त एक वर्ष यो कोभिड-19ले चुप्पो लागेर बस्नुपर्ने समय पनि आउँदो रहेछ, आयो। यो चिसोमा कराउँदा कराउँदा चाहिँ साथीहरू भन्नुहुन्छ कि घिउ पनि भनिदिनुहोस् न भन्नुहुन्छ, घिउ पनि छ भने लिएर आउनुहोस्, ब्राह्मण भोजनको लागि हुन्छ नि। हजुरहरूले यहाँ जे ल्याए पनि दान हुन्छ। चामल ल्याएर जम्मा गरिदिनु भयो भने पनि दान हो, तेल ल्याउनु भयो भने पनि दान हो, हैन? घिउ पनि दानै हो, नुन मसलाहरू ल्याउनु भयो भने पनि सब्जीमा काम लाग्छ, त्यो पनि दानै हो। यहाँ भाँडोको हर्जो छैन है, हामी थोरै छौँ, 17-18 जना, अघि नै भनिसक्यो।
भोलिदेखि आउँदा चाहिँ लिएर आउनु होला है। फेरि लिएर आउनु भन्नुभयो, खै के जाने कि नजाने नभन्नु नि, फेरि आउनु चाहिँ आउनु होला, नल्याए पनि आउनु होला। र त्यसरी भगवानको नित्य पूजा, नित्य पाठ, नित्य कर्म श्रवण गर्नुपर्दछ। अब भागवत कथाको आयोजना गरिसकेपछि यसमा खर्च चाहिँ कति लाग्छ भन्ने कुरा आउन सक्छ कि। शास्त्रले के भन्छ भने भागवत पुराण लगाउनलाई एउटा छोरीको बिहेमा जति खर्च लाग्छ त्यति नै खर्च लाग्छ अरे। अब विचार गर्नुहोस्, त्योभन्दा बढी भने। बोल राधे राधे। र यसरी सबैले एकत्व भएर कथा श्रवण गर्यौँ भने अवश्य पनि यो आत्माको मुक्ति हुन्छ, आत्माको कल्याण हुन्छ। आजको महात्म्य कथामा भागवत श्रवण विधि प्रस्तुत गरेँ। भोलिको कथामा मैले भक्ति ज्ञान वैराग्यको कथा हजुरहरू समक्ष सन्ध्याकालीन सत्रमा प्रस्तुत गर्नेछु भन्दै यो कथा सत्रबाट विश्राम लिन चाहन्छु। बोलो राधे राधे।
राधे राधे।
बोलो कृष्ण कन्हैया लालको भक्तवत्सल भगवान को बांके बिहारी लाल समस्त भक्त समुदायको
जय हो। जय हो। जय हो। जय हो।
समस्त ग्रामवासी देवी देवताहरूको देवादिदेव महादेवको बाबा पशुपतिनाथको जगत जननी माता की गौ माता की हिन्दू राष्ट्र नेपालको
जय हो। जय हो। जय हो। जय हो। जय हो। जय जय।